लभहरू सबै आरामै हुनुहुन्छ होला। अनि भ्लगहरू धेरै बनाइयो, तर यो भ्लग फर्स्ट टाइम आउने भयो होइन हाम्रो युट्युब च्यानलमा। अनि ट्याक्क अरुण जुटी यहाँ रेडी भइसकेका छन् टक्क हाम्रो बेबीमा। हामीहरू चाहिँ चल्दैछ कता भने चाहिँ अब चाहिँ हामी स्वर्गद्वारी जान लाग्यो। अनि केटाहरू सबै बाटो बाटोमा छन्, दाईहरू केटाहरू होइन। अनि बल्लै प्याक स्याक भएर टक्कै हाफ प्यान्टमा पानी सानी पर्ने जस्तो मौसम गरिरहेको छ लभलीवाला। अनि अब चाहिँ यहाँदेखि हामी चल्दैछौँ। त्यसपछि ट्याक्क उयोले एउटा मोजा रिसिभ गर्नु पऱ्यो अरे, फेरि रेनकोट सेनकोट पक्रिरहेको छ। त्यसपछि अब चाहिँ फेरि बाटोमा केटाहरूसँग ट्याक्क भेट भएपछि देखाउने काम हुन्छ। अहिले चाहिँ चल्दैछ। How much you excited, bro?
Hello guys, good morning नभन्नु पर्दा गुड आफ्टरनुन। भर्खर खाना भयो, अब हामी चाहिँ
होइन, कुरा बलराम दाइले भन्नुहुन्थ्यो क्या, भाइ 10 बजी जाने, 10 बजी जाने, 10 बजी जाने भन्दै नि, मलाई बराबर थाहा थियो 1 बजी हुन्छ भनेर। 12:20 भइसक्यो।
2 बजी भनेको थियो हिजो।
12:20 भइसक्यो। अब चाहिँ जान्छौँ। केटाहरूको अब फोन आउनु बेला हुन लागिसक्यो। भर्खर खाना खाएर यस्तो भइरहेको छ।
अब चाहिँ निस्किन्छौँ, खानासाना खायौँ।
ल अहिले बाटोमा गएर देखाउँछौँ। ल thank you. राम्रोसँग सम्हाल ल जिटाउनलाई। हामी चाहिँ चल्दैछ। ल यसले मोजा पाइसक्यो।
मैले मजा पाइसक्यो। अब यहाँ चल्ने
अब चाहिँ हामी केटाहरू यहाँबाट टक्क चल्दैछौँ। त्यसपछि माथितिर गएर देखाउँछ। अब देखाउँछ भन्दा भन्दै आधा आधा होला घोराइ बजारमा सिद्धिन्छ होला। ल म चाहिँ रेडी, हामी बिचमा।
हाम्रो केटाहरू सब माथि माथि गइसकेको रहेछन् होइन। हामी चाहिँ बस्न सेवामा यहाँबाट अब निस्किन्छौँ। अब सागर दाइ बर्मा दाइ माथि पुगिसक्नु भएको छ। अनि सागर आशिष दाइ पनि माथि पुग्नु आइसकेका छन्। हामी पनि अब पुगिहाल्छौँ। हामी चल्दिएको।
अहिले अब सिधै माथि गएर बक्सुती गरौँ ल, अहिले यहाँ केही नगरौँ ल, स्टोरेज फुल हुन्छ, भ्लग लामो हुन्छ, हामी जान्दैनौँ भ्लग गर्न। पुरै भिडियो दुईवटा भिडियो निकाल्ने, पार्ट 1 र पार्ट 2। त्यो केटा ल हेरौँ, इन्जोय। केटाहरू यी यता यी राजा हाम्रो बुलेटमा, त्यसपछि यहाँ हाम्रो ढिलो गर्ने मेन कारण 10 बजेको प्लान 1 बजे पराउने हे हो मान्छे हो। यति रिक्वेस्ट गर्नु चाहिँ ब्ल्याकमेल हान्नुपर्छ घर गएर। यस्तो विरोध त्यही चाहिँ ड्राइभर माथि अड्डिनु भएको छ मौलाकोट जाने बाटोमा। त्यही गर्छ। अब हामी एकछिन त्यसपछि निक्लिन्छौँ। हावा पर्छ यार बाइकमा यार, हावा पर्छ यार बाइकमा।
अब यो हावा निक्ल्यौँ होला।
निक्ल्यौँ निक्ल्यौँ होला। ल माथि गएर एकछिन भेट्छौँ केटा, माया छ है ल।
केटा दाइहरू भेट भइसक्नु भयो, यहाँ आउनुहुन्छ यहाँ अगाडि हेर्न सक्नुहुन्छ दाइहरू आइपुग्यो। के छ दादा? केही बोल्न चाहन्छ दादा? दादा केही?
हामी अहिले केही बोल्न चाहन्नौँ, हामी सिर्फ कति नआत्तिनुहोस् मात्र भन्न चाहन्छौँ।
बस अब केही बोल्न चाहन्न होइन। डिआरजे पसलको सामान छँदैछ। अब केही समयपछि यो डिआरजे छ नि, त्यस्तैमा जिताउने जिताउनुहुन्छ क्या केही समयमा। बाटो त यस्तै हो यहाँको, अब के गर्नु। आएको ऊ त्यहाँको उभिनु भएको छ गरिम टिप्पु। अब एकजना पछाडि हाम्रो सागर सर हुनुहुन्थ्यो, सागर सर हराउनु भएको कि पछाडि देखिनुहुन्न।
आकाश दाइ ढिलो गर्ने खासमा को हो आज? बर्मा दाइ कति बज्यो?
बज्यो भाइ 11:45।
ए टिप्पर यस्तो वान वे भइसक्यो केटा यहाँ, त्यही भएर अड्डिराख्नु परेको छ। प्लस हाम्रो एउटा साथी पनि यहाँ छैन, सागर, त्यसलाई वेट गरेर।
हाम्रो सागर चलाइसक्नु भएको छ पछाडि चलाएर बुलेटमा। यस माथि प्युठानतिर गएर डिआरजे डेनियमको एडभर्टाइजमेन्ट भयो। आशिष दाइ पछाडि, अगाडि हाम्रो सागर सर। यो चल्यो केटा चल्यो, यो दुईटा बुलेट अगाडि, दुईटा बजाज यता, दुईटा कम्पनीको मात्र बाइक हामीसँग, अरू हेर्दैनौँ हामी। रमाइलो हुँदैछ, रमाइलो गर्दै यहाँनिर अलि माथि नै दुई फेरि यहाँ पनि भन्छ दुई फेरि चेकिङ, दुई फेरिको चेकिङ चेकपोस्टतिर भयो। मैले यहीँदेखि यहीँसम्म, प्युठानदेखि यहीँसम्म पहिला म 6 7 पाखा पढाएको, प्युठानदेखि यहाँसम्म बजाज पल्सर बाइक लिएर आएँ। यहाँनिर चेकिङ हुन्छ भनेर बाइक चलाउनु पाएँ क्या।
आराम राततिर दाइ।
के भन्नु?
ए साँच्चीकै चिनेको हो? ए यो चाहिँ कसको? ए हाम्रो उहाँ हाम्रो एका सर हुन्छ नि, यो मान्छे, यो मान्छेले अगाडि चिन्या होस् या नचिन्या होस्, सर सन्चै हुन्छ कहिले भयो हजुरको यहाँ के अरे सर मलाई उता आएको मान्छे भन्छ भनिदिन्छ कि चिन्या होस् कि नचिन्या होस्, त्यहाँ नाम यहाँ ब्याजमा लेखेको छ नि त, ब्याजमा भएको नाम लेखिदियो पढिदियो अनि यो सर नमस्ते भन्यो अनि चिने जस्तो गरिदियो छोडिहाल्यो। यतिको कुरी चाहिँ छ योसँग अरू यस्तै हो। अब बाटो खुल्टी आइसक्यो, दुई खोलदेखि माथि आइसक्यौँ, यहाँ दुई खोल देखाएको छ। यो हाम्रो कुकुर त्यस्तो गर्छ यो। सब रेडी भइसकेपछि टोइलेट छिर्ने मान्छे चाहिँ यो हो है, यो यही हो, यही हाम्रो बोरा कन्स्ट्रक्सनको स्यामसङ। सब रेडी भइसकेपछि छिर्ने टोइलेट छिर्ने मान्छे फ्रेस हुन, कपडा सपडा आउन, रेडी हुन आएको। म पनि यो ढिलो गर्ने आज चाहिँ म पनि सुतेमा आज। हो ढिलो कहिले नगर्ने भनेको एका म पनि कहिले गर्ने थिएँ, आज यो ढिलो गरेँ होइन नि फर्केर। ए कहिले गर्ने मैले ढिलो गरेँ जहिले टाइमिङको पक्का। म मेरो हाम्रो अघिको भ्लगहरू पनि छन् होइन, त्यो भ्लगमा पनि हेरेको हुन्छ म रेडी भएर आउनु यो मान्छे सुत्या हुन्थ्यो, तर टाइमिङको फेरि त्यो टाइम भनेपछि ठ्याक्कै त्यही टाइमसम्म भ्याउँछ भ्याउँछ, यही हो नभ्याउने त अब टेस्टी हो। घुमे फेरि त्यो डाँडा पुग्छौँ हामी यहाँ तल देखिने हिसाबले। छिर्या कि छिर्या हो, भित्र छिर्या कि छिरा हो होइन, भित्र छिरा हो जस्तो अगाडि टिप्पर अटेर चाहिँ मलाई आइरहेको छ भन्छ क्या टिप्पर। नयाँ टिप्पर रहेछ, फर्स्ट लास्ट छ। ल अब यहाँ गाडीहरू लाइन लागेर आउँदै हुनुहुन्छ गाडीहरू। यहाँ अगाडि अटेको छौँ हामी, जाममा परे जस्तो छ। यो सगौडाबाट आएको गाडी हो। ए बाजेले हेरिरहनु भएको छ, के छ बाजे, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने के छ? यो कति बज्यो? 12 बज्यो नि, बिहान 7 बजे हिँडेको गाडी हो जस्तो छ। यो वान वे बाटो यस्तो सानो छ, पछि पछि हिँड्नुपर्छ यहाँ, धुलो खाँदै अब कच्ची बाटो धुलो खाँदै जक्सन रोल्पा दवा बुझ्नु पनि। ऊ अगाडि पनि टिप्परहरू रोकेका छन् होइन, वान वे भएपछि यस्तै हो, के गर्ने गाह्रो छ। यता बुलेट बुलेट अब त्यही हो, त्यो मान्छेले हेरौँला।
यतिको भ्यू हेर्नलाई पनि होइन, कहाँ गयो? कहाँ यस्तो हालत भइसक्यो। ए ट्याक्कै
यो के अरे ऱ्याङ्कोट, ऱ्याङ्कोट यो कटक कटक कटक
ल ल, पहिला त यतातिरबाट पनि म यो बाटो पनि गएको जान्छ, यो बाटो पनि जान्छ अरे।
जान्छ सिधै नसके सुरुवाल निस्किन्छ होइन त,
तर त्योभन्दा
बाटो बन्द छ क्या।
अहिले बन्द भइगयो।
अनि कस्तो भइरहेको त? खासै धुलो त भएर हिँड्छ मान्छे। हामी हेरौँ न, ए स्थिति सुरु भइसक्यो हाम्रो, असली हामी रूपमा आउँदैछौँ। त्यहाँ हेर है, ड्राइभर त्यहाँ हुनुहुन्छ। म्या के देखाउने यार, धुलै धुलोवाला बाटो छ। ए हेमराज, त्यही भएर यो नेसेसरी छ क्या, त्यही भएर
यो चाहिँ नेसेसरी हो जहिले पनि।
ल यो चाहिँ नेसेसरी छ।
हजुर
अस्ति अस्ति हामीलाई ओभरटेक गरेको छ होइन, हामी त अघिमा यसलाई फेरि मैले ओभरटेक गर्ने हो। एनपी मगर टु डिलक्स बाटो चाहिँ एकदम साँघुरो। कस्तो फिल भइरहेको त तिमीलाई?
त्योभन्दा साउरो चाहिँ भयो।
तिमीलाई ठ्याक्कै मुस्ताङ हिँडेको देखिएको छ एउटा अनुहार त।
मुस्ताङ त हिँड्नु लाग्यो, त्यही फिल्डले त यो झोला बोकेको छ।
त्यसलाई हेर्न खुस छस्?
यो बाटोबाट माथि जाने कुरो थियो, त्यहाँबाट फेरि पहिरो गएको छ भन्ने कुरो आयो, अनि फेरि यही बाटो जाने भयो, धुलो खाने भयो भने खाने जाने भन्ने कुरो आयो। धुलो खाने जाने त ऊ त्यहाँ माथि पुग्ने हो केटा, घुमी फेरि फन्नी घुम्ने हो केटा। त्यो बिपी हाइवे छ नि, बिपी हाइवे, सिन्धुलीको बिपी हाइवे होइन, त्यही हो सिन्धुलीको त्यो सिन्धुली गाडी भन्ने गीत हो, त्यस्तै घुम्दैछ यो पनि, फन पनि घुम्ने हो यहाँ पनि। र जस्तै यहाँ माथि जाने भएपछि सिधै उकालो गराइदिनु पर्ने, अलिअलि सानो सानो गराएर लामो लामो घुमाएर गराइदिन्छ क्या। अन्त म इन्जिनियर पढाएन किन कसैको हुन्छ इन्जिनियर थाहा हुन्छ। पानी पर्ने बबाल हुन्थ्यो यार, पानी परेको छैन, पानी पर्ने जस्तो मौसम त गरेको छ। अनि टक्क टर्किँदै जानुपर्छ पानी पऱ्यो जस्तो। यो बाटो कस्तो टर्केर हेर त, रातो माटो कहाँ टर्किने हो जाने हो। यस्तै यस्तै बनाइदियो भने पहिलो जानु चाहिँ सम्भव छैन क्या। यस्तै यस्तै सबै चारैतिर बनाइदियो भने राम्रो हुन्छ होइन? कहाँ हो? ए ए पछाडि आइरहेको आशिष भाइ र सागर दाई कहाँ जानुभयो?
यो
आकाश दाई, आकाश दाई हरम्बैको
त्यो घुम्टीहरू देखिन्छ अहिले।
ए यो घुन्टीमा देखिनुहुन्छ, देखिनुभयो?
ऊ देख्नु भयो।
अँ देखिनुभयो। यो घुन्टीमा आकाश दाई, यहाँ पछाडि प्रदीप दाई, यो गाडीको पछाडि हुन्छ है प्रदीप दाई चाहिँ। हामी चाहिँ अगाडि छौँ। लगभग सबै कति 200 मिटरको टाढामा छन्, सबै 200 मिटरको टाढामा रहेछन्। ल यहाँ पनि पहिलो पहिलो त बबाल भएर छ नि बाटो त। धेरै त यहाँ खाटाङ खुल्टिङ यत्रो छ त वान वे पुरै। यहाँ त पहिलो खसाएर गएर तल, अनि यहाँ बनाउँदै हुन्छ। अब भयो त्यो बनाइदिएर बाटोमा हामी अगाडि भनेको। वान वे बाटो, अगाडि उता बस छ, हामीहरू छिर्दिएको छिरिहाल्ने होला नि। मान्छेको बाटो यस्तै छ, यहाँको बाटो यस्तो छ, धेरै ठुलो। लभली बेबी जिताउन बेबी जिताउन।
पनि अरू भिराइदिन्छु,
हाँ
वे ब्याक पनि तँलाई भिराइदिन्छु।
मैले भेटिने हो, ओके छ त। सिनरीहरू बबाल छ होइन, भर्खर फुल फुलेको छ कि यहाँनिर हेर न। यो फुल हो के हो? फुलै त होला नि यो है नि। नाङ्गो गाउँ, मुस्ताङ गएको बेलाको नाङ्गो गाउँ। हँ
हावा र तेल हाल्नुपर्ने छ है
हावा तेल केमा तेल?
चेनमा।
चेनमा? ओके, माथि होलेर गएर हामीलाई।
ए टोली चेन भएको छ।
ए अँ टोली चेन्ज भएको रहेछ होइन, त्यही भएर ढिलो भएछ।
रेस्पेक्ट बाइकर्स है, कसको बाइकको थाहा भएन त्यो लभली। यस्तो भ्यूमा छौँ अहिले हामी। त्यहाँ सागर, आकाश
सागर बर्मालाई
चाहिँ ऊ यहाँ पछाडिबाट निक्लिनुहुन्छ अहिले हेर्ने। नाना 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 होला टक्क अगाडि चल्दैसक्नु अनि यहाँ टक्क सुहायो केटोलाई, सुहायो भरिया बन्ने लायकको केटो थियो, सुहायो।
दुईवटा ब्याग हो। कति हो?
कत्रो भारी हो
धेरै त भन्दैन, कहाँसम्म जाने हो?
यो? उहाँ स्वर्गद्वारीसम्म मात्रै।
सरकारसम्म ल 10,000 हिँड्दै जान्छु नि त, ठिक छ होइन? चल च्याङ्गेरा है, च्याङ्गेरा नेपाली बनाउँछ नि त यहाँ, च्याङ्गेरा ठाउँ रहेछ यो चाहिँ।
फर्स्ट या माफिया टाइपमा चस्मा बस टक्क हाम्रो फर्स्ट ब्रेक। उनले पहिले ठिस्छन्, अर्को यस्तो छन् टक्क बर्मा दाइ। ए ल लभली लभली। त्यो त च्याङ गइरहेको कि के भन्ने ठाउँ है नि दाइ? ए बस पावर भने यही टक्क।
पुरस्कार फुल।
तर केही पनि पर्दैन आजकल केटा, हेर्दा हेर्दा म थाकिसकेँ यसमा। ध्यान जाओस् है रेडबुल कम्पनीको यसमा। चल्दैछ बर्मा दाइको टेन्सनमा यति हो, फोटो भिडियो राम्रो आउनु पऱ्यो। यो पनि लास्ट हो दाइको फेरि,
सबभन्दा कन्यामै हो फेरि, सिधा कुरा।
The last last नि दाइको यो होइन नेपाल घुम्ने।
किन?
अब त गइहाल्छ तपाईँ,
लास्ट हो भाइ यार। म ल
त्यो रोइदिन्छु दाइ। ल केटा चल्दैछ, माथि गरिदिएको छु अब बाई। दाइ जाँदै हौ बाइकमा भने केटा टक्कै यहाँ यो के त के ठाउँ दाइ यो च्यान पनि ट्याक्क दाइकोमा आएर अरू नभए रेडबुल खाइदिनु केटा हो टक्क है त।
च्यान गएर।
ल चल्दैछ केटा बस।
त्यहाँबाट यो पाहाडको बिचमा देखिन्छ नि, यो कुन ठाउँ हो? त्रिशुलपुरमा? यहाँबाट हेर, यहाँनिर देखिन्छ नि, त्यो खैरा हो, यो खैरा खैरा हो नि, मलाई थाहा भन्न खैरा हो। म त घोराइ कि दाङ त्रिशुल भन्नु आएको थियो होला भनेको थिएँ, खैरा हो। घोडा पनि देखिन्छ नि यहाँबाट माथिबाट।
यहाँ चाहिँ घोराइ घोराइ पारी होइन, सिनर त बबाल देखिन्छ होइन। थाहा छ, life is like a journey के। जर्नीमा जतिको रमाइलो गरिन्छ नि, रमाइलो हुन्छ। जर्नीमा रमाइलो गर्ने त मजा आइरहन्छ नि। त्यत्तिकै तिमी लाइफमा रमाइलो गऱ्यो भने त्यत्तिकै रमाइलो हुन्छ होइन। त्यो लाइफ is like a journey. जर्नीमा जतिको रमाइलो गर्नुहुन्छ लाइफमा त्यत्तिकै रमाइलो गर्नुपर्छ, नत्र मजा आउँदैन कि।
Life is
Life is a journey हो त, लाइफ is a journey त नि। जर्नीमा जतिको रमाइलो गरिन्छ लाइफमा त्यतिको रमाइलो गरिन्छ, बल्ल चिलो त भाडा लाइफहरू, नत्र त कहाँ हुन्छ। बाटो यहाँ पहिला कस्तो बनाएको पिच थियो, आजभोलि त हेर्दा बाटो कतै कतै नेपाल भारत गाह्रो छ। यो टिप्पर हिँड्ने बाइक हिँड्ने बाटोहरू फरक फरक बनाइदियो हुन्थ्यो कि, बल्ल हुन्थ्यो कि बाटो राम्रो। यहाँनिर फोटोसोटो भिडियो सिडियो सुट भयो हाम्रो होइन अलिअलि। अनि यहाँ पनि निस्क्यो अझै फोटोसुट भिडियोहरू अब आज के भने भोलि आइहाल्ला। भ्लग अब 2-4 दिन लाग्छ होइन, त्यही त। भ्लग आउने अर्को शनिबार, आजको के 5 गते हो यहाँ जहिले हेर्नुहुन्छ त्यहीको डेटको कमेन्ट गर्नु होला होइन। त्यही हो।
भुत्ला सेतै जाँदा
पाइन्ट त्यस्तो सेतो भएर कालो पाइन्ट होइन, बुट्टा सेतै हुन्थ्यो भन्छ। यहाँ फोटोसुट भिडियो सुट भइरहेछ होइन। यसरी यहाँनिर सिकाइरहनु भएको छ यसरी भिडियो खिच्ने भनेर। आशिष त क्यामेराम्यान, अब आकाश त यहाँ हेर्दै हुनुहुन्छ कहाँनिर राम्रो आउँछ भनेर फोन गर्थे। यो घोराइ बजार भयो होइन, सिनहरू गोपाल छ
यता आउनु न।
अहिले यहाँ मजा आउनु त हेर्दाखेरि पछि उहाँ पर चाहिँ मजा आउँछ कि यहाँ बनाएर हेर्ने रहन्छ क्या।
यहाँ बाबा यहाँ सिकाउनु भन्दैछ, यहाँ मजा आएन उता मजा आउँछ भनेर। यहाँ हेर्ने नि त मजै आएन क्या, उहीँ गएर हेर्ने हो। अनि
यहाँ हेऱ्यो भने के भन्छ नि, यही त देखिरह।
हाल्दाखेरि सेलेक्सन गर्ने कुन मजा।
अरू अरू
अरू बास ए बर्न अगेन एकचोटि फेरि लाइभ जिँदैछौँ हामी।
टी बास ल ल हुनुहोस् एकचोटि गर्नुहोस् त। हजुर के भन्नुहोस् न, के भन्नुहोस् ल दादा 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 एकछिन के नभाग्नु के।
नाक्समा दिनु न न न
फिल्म बनाउने रे आशिष भाइले। यहाँ आशिष भाइ बसेको छ, क्यामेराम्यान हाम्रो सागर छ, बर्मा दाई, आकाश दाई।
होइन बनाइदिनु
किन फेरि रोक छेक्ने त, सङ्गम दोस्त, प्रदीप दाई, बास अल्टेस्टियन। अनि म छुट्यो जस्तो छ, म यहाँ छु है। त्यही हो, यहाँ फिल्म बन्यो भने खै हेरौँ त फिल्म है।
भयो के भयो, thank you.
बास
म यस्ता एडिट गरेर
खै तिमीको बनाइदिएन कि अब के
जाए बनाउने रे।
खिच्ने फोटो खिच्ने काम चाहिँ सकिसक्यो केटाहरू होइन। अब चट्टै एकपल्ट फेरि निक्लिने हो। अब सिधै होलेरीभन्दा अगाडि चाहिँ अब रोकिन्न है नास्ता।
चलाएर अब हामी सिधै नन स्टप एक्सप्रेस हुन्छौँ हामीहरू।
बस यो भ्लग कहिले आउने दाइ? भ्लग कहिले आउँछ रे?
यो भ्लग जिन्दगीमा हान्न केटा
बरोबर सबलाई थाहा भएको कुरा यो। तर यो भ्लग चाहिँ यिनी हाल्छु।
हुँदै हुन्न केटा, हाँसिन
यस्तो भए बेबी हेर त, स्योर आउँछ यो।
हान्न। त्यो होलीको पनि आइगयो अस्ति नै हेरेको थिएँ मैले।
ए होइन स्योर आउँछ। ल पकड।
त्यो होलीको बन्दैछ, एडिट भइसकेको छैन कि,
भइसक्यो दाइ, युट्युब च्यानल खोल्न बाँकी छ कि तिनवटा भ्लग त।
तिनवटा भ्लग त रेडी छ, आउँदैछ त किन।
ओके यस
ल यहाँ मिल्दैछ हाम्रो बेबी जिताउनु।
म हुन्न त्यो बेला। अनि त्यसो आएर बर्मालाई ह्याप्पी होली भने कि।
कहिले आयो?
ल है अब प्याकिङ स्याकिङ भइसकेको छ, बुकिङ होइन, ऊ हाम्रो सर आउनु भइसक्यो, अनि निस्किन्छौँ। बिच बाटो आएको छ, रन्के रन्के चरन्के छ। आयो होलेले आयो, यो यो होलेले आयो, केटाहरू एक्साइटेड देखिरहनु भएको छ। ए मजा आइरहेको छ। आयो होलेले आयो।
ल केटाहरू है, होलेरी पुग्न आँट्यौँ हामी, होलेरी पुग्न आँट्यौँ। होलेरी टक्क कुरा चाहिँ किन लगाइसक्यो अब होइन। ए आयो खाल्टोमा आएर फेरि त्यही हो।
म पकाउँछु।
अनि टक्क अब एकछिन होलेरी गएर नास्ता खाने कार्यक्रम हुन्छ केटा। त्यसपछि चाहिँ अब कहाँ भनेपछि अब बाटोमा फेरि बस्दै बस्दै हतार केही पनि छैन लभलीवाला।
आउँदाखेरि बवाल बोल्छ यो सिनमा भिडियोहरू होइन। यो बाटो यहाँ पनि कन्स्ट्रक्सन काम चलिरहेछ।
तर धेरै चेन्ज भएछ म चाहिँ। मटन बिरयानी बन्यो, मटन बिरयानी, मटन बिरयानी बन्नु छ है, मटन बिरयानी। यो अस्ति त बग्रा चाहिँ जान जान्दै भएन। तर यहाँनिर रिसोर्ट रहेछ क्या होइन। तर डह्रो चेन्ज भएछ क्या यहाँनिर।
दाइ यहीँ बस्ने हो र?
तर
तर दाइ अँध्यारो हुन्छ क्या हामी पुग्दाखेरि।
कन्स्ट्रक्सन ठाउँ चलिरहेको छ, तर बबाल खाटाखुटी रहेछ क्या यो कन्स्ट्रक्सन। ऊ त्यही हो होलेरी, ऊ त्यहाँनिर छ होलेरी बजार। अनि त्यही हो, अब ठ्याक्कै होलेरी छिर्ने बेला देखाउँछु म। यता त होलेरी बजार छिर्यौँ है हामी। होलेरी है, यही हो। यहाँबाट ठ्याक्कै छिर्यो। तर मैले एउटा देखेन नि, यहाँनिर माथि पेट्रोल पम्प थिएन र?
उता तलै देखिन्छ बाबु, बजार नि बजार।
हो? ए मैले हेर्न छु भने मात्रै पेट्रोल पम्प कहाँ गयो भन्छु भनेर। म लगभग यतातिर 8-9 वर्षपछि आएँ क्या, धेरै पछि आएँ नि त। एउटा थाहा त्यही त। अब ल हजुर बोल्नुहोस् त केही।
ल कडा फाइनल्ली हामी होलेरी बजार आइपुग्यौँ।
होलेरी बजार,
टक्क एकछिन हाम्रो नास्ता खाने कार्यक्रम हुन्छ, यो चाहिँ निक्लिँदाखेरि देखाउने हो। अब बजार त यही त हो, कति देखिराख्ने।
बजार होलेरी बजार यही हो होइन। अब यहाँ आएर हामी नास्ता खान्छौँ, डाइरेक्ट कहाँ रोकिन्छ नास्ता खान होइन। नास्ता खाने बेला हेरौँ न। ए यहाँनिर यस्तो पनि बनेछ, आम्बो चेकपोस्ट यस्तो बवाल बनेछ नि त हेर। ल बवाल बवाल बनिसकेको छ यार होलेरी पनि।
के दाइ? यस्तो ज्यान लगाएर मोटाएर
ल अब आफ्नो चिनेको होइन, यतै हो हामी होलेरी बजार। अब यहाँ दाइहरू भेटिनु भएको छ, हिँडेर जाने दाइहरू होइन। अब यहाँ एकछिन गफसफ हान्छौँ अनि नास्ता खान्छौँ। नास्ता खानु हेरेर बाई त, ल बाई बाई।
धेरै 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 मसक्कत पछि नआउने भ्लगमा पनि देखिनु त पर्यो।
पर्यो फेरि, पर्यो।
हाम्रो म्याच छ रोल्पा भर्सेस अरू दाङ भर्सेस प्युठानको
देखिनु पऱ्यो।
कहाँ रे?
रोल्पा, दाङ, रोल्पा, प्युठान
ए
म्याच छ, म्याच खेल्न लाउनु।
तिनवटा जिल्ला घुम्ने हो हामी।
ब्याक देखाइन न। अब यहाँ नेक्स्ट टाइम जिताउनु छपाउने हो क्या।
कबड्डी छ है हाम्रो फेरि।
बस कबड्डी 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 बस। यिनी अलग धुनमा आन् फेरि।
We are just reaching Holeri. We want, we wanna, we go Sarkodari.
main fielder हाम्रो प्रदीप दाई।
We have
ए यहाँ हाम्रो मेन फिल्डरै कबड्डीको है टक्कै। हाम्रो त अघि नै तल बस्ने कुरा भएको थियो।
डिफेन्समा,
म त फेरि घच्याक घुचुक कच्याक घुचुक मारिदिने हो फेरि, सिधा कुरा।
डिफेन्समा
यसै हात हाल्यो उसै हात हाल्यो बस बस।
यसै हात हाल्यो गरेर चोरी राख्ला होइन जेसुकै।
अब टक्क अब यहाँ नास्ता के भन्छ, नास्ता खाइसकेपछि त्यो नास्ता देखाएर त्यसपछि ए
त्यहाँ काफल बेच्न राखेको छ, त्यही हो त्यस्तै ऊ त्यहाँ काफल बेच्न राखेको छ।
यहाँ त सस्तो हुन्छ होला नि त। टक्क यो चाहिँ होलेरीको चेकपोस्ट है केटा है। टक्क त धेरै पछि आएछस्।
बनाएछ धेरै पछि आएर हो क्या, म त 8-9 वर्ष आएँ।
आएको त राखेँ नि चस्मा।
के फोन गर।
यहाँ फेरि बिजनेसम्यान हुन्छ जति बेला बिजी पोज बस। दाइ कबड्डी खेल्ने कुरा भइरहेको दाइ। तपाईँ मिडफिल्डर अरे है। त्यही अब नास्ता खाइपछि ट्याक्क अगाडि निक्लेपछि देखाउने हो, त्योभन्दा बढी केही पनि भन्दिनँ। ल thank you.